So hello everyone, welcome back to my channel. धेरै पछि फेरि यो धेरै पछि धेरै पछि भन्दा भन्दा नि धेरै भइसक्यो भ्लग नगरे। सो एउटा कन्सिस्टेन्स
अरे कहना क्या चाहते हो?
के हो त्यही हुनु पर्यो भनेर हो अहिले चाहिँ ट्राई गरेको छु होइन। अब तर कस्तो हुन्छ भने एउटा प्रपर एउटा कन्टेन्ट त के भनौँ, यो मेरो खासै कन्टेन्ट त जेरोमा छ। ओहो, बिहान बिहान चेकिङ सबजना तुफान दौडेर आएको छ। जोस् ए पछि यो भनौँ न त्यो लास्ट टाइम भ्लग गराएदेखि अहिलेसम्म बाइक नचलाएर होला होइन, कस्तो यो दुखिरहेको छ नि यो हात त पुरै लास्ट टाइम त्यो च्याप्पै समाते जस्तै क्या। मलाई ठ्याक्कै त्यो वर्ड चाहिँ आएन होइन, गियर हान्नु के किन त्यस्तो भएर तर गाह्रो गाह्रो भइरहेछ। बाइकमा हल्का दुई तिनवटा कुरा थियो मोडिफाई गर्छु भनेर राखेको। अब कुनै दिन अब इच्छा लाग्यो भने सामान भेट्यो भने, पैसा मेन त पैसा भयो
Here we go. Money talk.
भने चाहिँ हल्का फुल्का बाइकलाई अलिकति मोडिफाई गर्ने चाहिँ सोच गरेको छु होइन। अब त्यो दिन कहिले आउँछ थाहा भएन, तर जुन दिन आउँछ भ्लग चाहिँ आउँछ त्यो दिन। अब कन्टेन्टै केही हुँदैन, त्यही त हो नि। अब मोटो भ्लगको लागि कन्टेन्ट भने त्यही हो क्या, डेली भ्लगहरू अब चाहिँ आउन सक्छ। अब मेन भने चाहिँ अब एडिटिङमै काम टाइम लाग्छ। अब सकेसम्म एउटा राम्रो भ्लगहरू एडिट गरौँ भन्ने सोच छ, त्यो नर्मल भन्दा नि होइन, अलिकति क्वालिटी दिउँ जस्तो लाग्छ, क्वालिटी कन्टेन्टहरू प्रोभाइड गरिदिउँ जस्तो लाग्छ। तर वे कस्तो हल्ला, क्वालिटी कन्टेन्टहरू दिउँ जस्तो लागिरहेको छ होइन। तर मेन भन्ने क्वालिटी कन्टेन्टको लागि मेरै यता भएको छैन क्या। अब फर्स्टमा त ल्यापटप नम्बर 1 ल्यापटप आउँछ, ल्यापटपमा त्यही हो। अब पुरानो ल्यापटप छ भनौँ न, डेलको इन्सपिरन कति भयो, 15 13 खै कति हो, i3 कुन जेनेरेसन खै कति, कुन जेनेरेसन कुरै नगरौँ त्यो त। त्यसमा अब हल्का अपडेट गरेको थिएँ मैले, एसएसडीहरू थपेको थिएँ, तर जस फार बेटर पहिलाको भन्दा नि, पहिला जुन कम्पनीबाट आउँछ नि त्योभन्दा त फार बेटर धेरै नै राम्रो छ होइन। त्यसमा अहिले हल्का फुल्का एडिटिङ सेडिटिङ त भइहाल्छ, अब रेन्डर हुन त्यसको लागि टाइम लाग्ने हो। अब मेन भने अब इफेक्टहरू युज गर्न पाउँदैन। फर्स्ट भने त्यही त ल्यापटपमा आयो होइन। अनि सेकेन्ड भन्दा मेरो क्यामेरा गियर्सहरू कुरा गरौँ। अब यो भने मैले अहिले अटोमै राखेको छु क्यामेराहरू, अलिकति चेन्ज गरायो भने चाहिँ त्यही एउटा व्हाइट ब्यालेन्स चेन्ज गराएको थिएँ। म्याक्सिमम् आइएसओ 400मा छ अनि मिनिमम चाहिँ 100मा राखेको छु। अलिकति यो सटर स्पिडहरू चलाउनु चाहिँ रमाइलो हुन्थ्यो, तर अहिले मसँग गोप्रोको लागि एन्टी फिल्टर छैन, त्यही भएर सटर स्पिड खोल्न नपाउने भने चाहिँ अब कुनै दिन अब किन्यो भने सटर स्पिड पनि खेलाउन पायो भने रमाइलो हुन्थ्यो भनेको। अब गर्छु, धेरै टाढा छैन त्यो दिनहरू पनि, बिस्तारै बिस्तारै। अनि सबसे मेन भने कन्टेन्टै हो। कन्टेन्ट अब के गर्ने त, कन्टेन्टहरू त्यस्तो खासै के पनि त्यस्तो आइडियाहरू नै नआउने क्या। अब पहिला गर्ने बेला चाहिँ लास्ट जोसिन्थ्यो होइन, गर्छु गर्छु जस्तो लाग्ने, अनि पछि पछि आएर चाहिँ के हुन्छ भने चाहिँ अब कन्टेन्ट बनाउन पऱ्यो भने चाहिँ अब के कन्टेन्ट बनाउने, कन्टेन्टै खोज्नु पर्छ क्या। अब पहिला नबनाउँदा फेरि त के के गऱ्यो गऱ्यो होइन, अब कन्टेन्ट चाहिने बेला चाहिँ केही पनि छैन क्या। अब त्यही हो, कुन दिन अब यो मोडिफिकेसन गरेको हल्का फुल्का हाल्छु। मोडिफिकेसन पनि कस्तो भने चाहिँ त्यो पुरै नचाहिने मोडिफिकेसन चाहिँ होइन, एउटा यो भ्लगमा अलिकति अगाडिको एङ्गल भए पनि अलिकति म्युजिकहरू राखेर दामी बनाउन सकिन्छ क्या। त्यो अगाडिको एङ्गलको त्यसको नि के गर्नु त, जुगाड त एउटा गर्नुपर्ने छ। अब किनेरै जुगाड त हुन्छ जस्तो छ, नत्र खासै के किन्नै पर्ला जस्तो छ, जुगाड चाहिँ केही नहोला जस्तो लागिरहेको छ मलाई चाहिँ। अब किन्यो भने टक्क लाएर अगाडि यताबाट राख्छु, अनि ट्याक्क लाएर अगाडिबाट फ्रन्ट सर्ट्स, किनकि एउटै सर्ट हेर्दा त वाक्क लाग्छ मान्छेलाई, एउटै एङ्गल भनौँ न, एउटा पिओभी हेर्दा त वाक्क हुन्छ। त्यही भएर डिफ्रेन्ट पिओभी डिफ्रेन्ट कट्स जति धेरै देखाउन सक्यो त्यति राम्रो, त्यति इन्ट्रेस्टिङ हुन्छ, त्यति एट्र्याक्टिभ पनि हुन्छ, त्यही भएर हो। तर एउटा क्यामेरा चाहिँ ठ्याक्कै मुखमै चाहिँ हुनुपर्छ क्या, काठमाडौँको बाटोमा जे पनि हुनसक्छ। अब आज जानु पनि है बौद्धकै अगाडि हो। अब पार्किङ चाहिँ कहाँ गर्ने एकछिन पहिला त फर्स्टमा चाहिँ खोज्नै पर्छ। अब यसले स्यालेरी दिइरहेको छ, यसलाई मतलबै छैन। इन्डिया जेएच, कहाँ जेएच भने?
भारत माता की जय होना चाहिए ना। झारखंड से हम जानते हैं, झारखंड को कोई नहीं जानता है। पहले झारखंड को कोई चिन्हे तो।
यो बौद्धको बाटो खै के गरायो फेरि, लास्टै ऊ धुलो उड्ने भइसक्यो। यस्तो बरु हुन्छ नि जाडो महिनामा सकाइहाल्नु नि काम, अब गर्मी महिनामा झन् यहाँ पानी पऱ्यो भने पुरै खोलाई हुन्छ। खोला हुनु अगाडि नै टाकटुक लगाएर गरिदिए त हुन्थ्यो क्या अरे। बल्ल तल बाटो बनाउँछ अनि फेरि यस्तै हुन्छ क्या बाटो नि। वर्ल्ड हेरिटेज साइट भन्थ्यो क्या अरे, के गर्नु यस्तै छ। कहाँ पो हो यार त्यो ठाउँ? यतैतिर हो जस्तो लाग्यो। मेम्बर्स क्याबिन रे, घाममै राख्नु पर्यो। आज त बाइक सफाइ छ, अलिकति हिलो धुलो लागेको छ यतातिर। उफ, वाइल्ड टल्क्यो क्या हो बाइक त। चेन चाहिँ अलिकति फोहोर रहेछ, चेन सफा गऱ्यो भने चाहिँ ठिक्क हुन्थ्यो भने। भिडियो चाहिँ खिचेको छ कि छैन एकचोटि हेरौँ है त। छ रहेछ।
Few inches later.
गर्मी रहेछ। बाटो बनाउँदैन, हिल्लै हिलो छ बाटो नि, के भन्ने अब। यो त स्लो रेस कम्पिटिसन खेले जस्तै भयो त यो त। एकछिन बाइक टायर अलिकति छैन के छ, अस्ति चाहिँ सब फिल्म भइरहेछ। कति बज्यो? 2 बजी ठ्याक्कै ल, 11:30 बजी छिरेको 2 बज्यो। वाइल्ड टाइम लाग्यो ल। अब खासै यता आइराख्नु पर्ला जस्तो त लागेन मलाई। यो अहिले ठ्याक्कै घरतिर बस्ने भएर होला है, अब खासै यतातिर आउँदैन नि त। अनि एकैचोटि आउँदाखेरि ल यो पनि भइसक्यो, यो पनि भइसक्यो, कस्तो अचम्म लाग्ने क्या यतातिर आएपछि चाहिँ। कस्तो अल्छी लाग्दो दिन हो आज त। यो यति बजे फेरि यस्तै हुन्छ क्या, यो 12 बजेपछि चाहिँ होइन 3-4 बजीसम्म लास्टै यो ठ्याक्कै घाम पऱ्यो भएर होइन वाक्क लाग्छ क्या। अब इक्जाम्पल अब यताबाट होइन उता भनौँ न यो बाटो हुँदै अब काठमाडौँ जानु पऱ्यो भने ठ्याक्कै मुख लाइटमा पर्छ क्या, यस्तो झ्याउ हुन्छ, नराम्रो बाटो देख्छ न के हुन्छ। के गर्नु लागेको रहेछ यत्रो, यो खोलै बन्द गर्दो रहेछ। स्यालेड त बालेछ, जान्छ है। ओहो किन यस्तो हतार भयो यसलाई चाहिँ फेरि। यस्तो बाटोमा चाहिँ ओभरटेक नगरेको हुन्छ त्यो पनि। अब यो राइट साइडमा जान्छ ल। एकछिन कुरा भए त के हुन्छ र होइन, मान्छेहरूलाई हतार हुन्छ हतार। अब चाहिँ यस्तो फुटसलहरू खेल्न जानु पर्यो, लास्टै बडी नै पुरै त्यो हुन्छ नि, हड्डीहरू जोइन्टहरू हुन्छ नि, पुरै च्याप्प समाते जस्तै भइसक्यो। अब चाहिँ अलिकति भयो नि मुभमेन्ट हुनु पऱ्यो। मेरो दिनमा अहिले कति म्याक्सिमम् डेली स्टेप कति 1300, 1300देखि 1700 हो क्या, त्योभन्दा माथि पनि हुँदैन। अब कहिलेकाहीँ अब मन्दिर सन्दिर गयो भने चाहिँ 3000 त्यस्तो स्टेप हुन्छ, त्यो पनि अब महिनाको एकचोटि, महिनाको एकचोटि। त्यही भएर अझ त्यो वेट सेट बढाएछ, सकेसम्म अलिकति वेट कम गरौँ भन्ने कुरा हो। वेट बढेपछि फेरि लास्टै गाह्रो हुन्छ क्या, अब सुत्दा नि गाह्रो, उठ्दा नि गाह्रो। चिन खुल्ला रहेछ त मेरो, How come my chin be खुल्ला? यताको यस्तो लापरवाही चाहिँ गर्नु हुँदैन, पर्स पर्सै उड्यो भने त टेन्सन हुन्छ फेरि। अहिले फेरि यो फेसमा हुन्छ नि फ्याटहरू त्यस्तो देख्न थालिसक्यो क्या। अब जिम पनि गएको छैन अहिले खासै, त्यस्तो मोटिभेटै जिम जान नि कस्तो डिमोटिभेट भएको टाइपको जस्तै भइरहेछ क्या। त्यही भएर हो अब चाहिँ भयो भने जिम पनि जान्छु भन्ने कुरा हो। अनि जिम त खोलिसक्यो नि, के गर्नु, जान लास्टै इच्छै लाग्दैन, मोटिभेटै भएको छैन क्या। पहिला स्ट्रिट्समा यस्तो बढाएको थियो, यस्तो बढाउँदाखेरि लास्ट मजा आउँथ्यो। अरू भन्दा नि यो नाइट ड्युटीबाट फर्किँदा फेरि क्या ठ्याक्कै 12 1, 1 2 बजिरहेको हुन्थ्यो, टिप्पर चाहिँ वाइल्ड गुड्थ्यो जोस। अब ठ्याक्कै पानी पऱ्यो भने त खासै टिप्पर भेट्दैन, किनकि पहिला गइसकेको हुन्छ होइन। अब पानी नपऱ्यो भने चाहिँ रोकिरहेको थियो क्या, अनि रोकिरहेको हुन्छ, अनि त्यही भएर त्यति बेला चाहिँ कुलाउनै पाउँदैन थियो क्या। त्यो पछि अनि दिउँसो आउने बेला चाहिँ लास्टै त्यो हुन्छ नि जामै जाम भए जस्तै टाइपको हुन्थ्यो क्या। अब गीत सुन्दा सुन्दा हामी घरतिर पनि लागिसकेका छौँ। अब भ्लग यतिमा अब एन्ड गर्छु। अब आज खासै के भएन, कन्टेन्टै सोच्न सकेको छैन क्या, त्यही भएर हो। अब कुनै दिन कन्टेन्टहरू सोध्छु भने कन्टेन्टहरू बनाउँदै गर्छु। अब के गर्न सक्छ यो मोटो भ्लगमा होइन। के गीत फेरि फेरि गीतमा गइसक्यो क्या। अब त्यही हो, अब चाहिँ हामी भ्लग ओए कस्तो देखाएको छैन होला। अब चाहिँ हामी भ्लग यतै एन्ड गर्छौँ। So yeah, if you are new to this channel, as always, अब हुनुहुन्न भने पनि होइन सब्सक्राइब गर्नु होला, किनकि I can C not सब्सक्राइबले धेरै भिडियो हेरिरहेको छ, अनि त्यही भएर सब्सक्राइब गर्नुहोला, जति सक्छ त्यति भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि त्यही हो, अब यति भन्दै म यो भिडियो यहीँ एन्ड गर्छु, किनकि अब यहाँबाट त घरै जाने हो, खासै अरू त के कन्टेन्टै छैन क्या, त्यही भएर हो। So yeah, without any delay, see you soon next time है त। ल बाई बाई।